भन्ने शीर्षकमा आफ्ना विचारहरू प्रष्ट गर्न पाउँदा हर्षले गदगद भएकी छु। सर्वप्रथम त यी बाल बालिका भनेका को हुन्? गर्भावस्थादेखि 18 वर्षसम्मका कलिलो दिमाग भएका बाल तथा बालिकालाई बाल बालिका भनिन्छ। संयुक्त राष्ट्रसङ्घले बाल अधिकार सम्बन्धी सन् 1989 नोभेम्बर 20मा संयुक्त राष्ट्रसङ्घको महासन्धिबाट पारित भएको थियो। यस सन्धिलाई नेपालले 1990 सेप्टेम्बर 14मा निशर्त अनुमोदन गरेको थियो। त्यसै गरी संयुक्त राष्ट्रसङ्घले बाल अधिकार महासन्धिबाट राज्यले पुरा गर्न पर्ने दायित्वहरूका सम्बन्धमा 41वटा धाराहरूमा प्रावधान गरेको छ। त्यसै गरी नेपालको संविधानको धारा 39मा बालबालिकाहरूका लागि स्वच्छ, स्वतन्त्र र निष्पक्षपूर्ण बाँच्न पाउने परिस्थिति एवं नीतिको विकास, बाल्यकालमा हुने शोषण तथा नैतिकताबाट वञ्चित हुनबाट ग्यारेन्टी गरेको छ। नेपालको जनगणना 2078का अनुसार नेपालको कुल जनसङ्ख्यामा बालबालिकाहरूको अनुपात 35.9% रहेको छ। बालबालिकाहरू संसारको जुनसुकै स्थानमा जन्मे हुन्थे पनि उनीहरूका आधारभूत आवश्यकताहरू शिक्षा, दीक्षा, माया, ममता, पोषण, संरक्षण आदि उनीहरूका नैसर्गिक अधिकारहरू हुन्। बालबालिकामा लगानी भनेको सम्पूर्ण मानव पुँजीमा लगानी गर्नु हो। गर्भावस्थादेखि 2 वर्ष अर्थात् सुरुका 1000 दिनहरूमा उनीहरूले प्राप्त गर्ने पोषण तथा हेरविचारले उनीहरूमा ठूलो प्रभाव पार्ने गर्दछ। सुरुका केही वर्षहरूमा तीव्र गतिमा मस्तिष्कको विकास हुने भएकाले गुणस्तरीय रूपमा लगानी गरी भविष्यको सुनिश्चितताको थालनी सुरुवात गर्न कसैले पनि कन्जुसाइ गर्नु हुँदैन। घर बलियो बनाउनु छ भने सर्वप्रथम जग बलियो गराउनु पर्दछ। सभाध्यक्ष महोदय, बालबालिकाहरू हाम्रो देशका मेरुदण्ड हुन् अथवा कर्णधार हुन्। यस कथनलाई सार्थक राख्नका लागि यस वर्षको 60औं राष्ट्रिय बाल अधिकार दिवसको मूल नाराले के जाहेर गर्दछ भने बालबालिकामा लगानी पर्याप्त भयो र सही प्रयोग गर्न सकिने हो भने देशको भविष्य सुनिश्चित बन्दछ। बालबालिकामा राम्रो लगानी गर्न सकिने हो भने त असल नागरिक निर्माण गर्न सकिन्छ, जसका लागि तिनै तहका सरकारले लगानी बढाउनु पर्दछ। सभाध्यक्षज्यू, बालबालिकाहरूमा लगानी गर्न विभिन्न क्षेत्रहरू रहेका छन्। शिक्षा, दीक्षा, पोषण, संरक्षण, स्वास्थ्य तथा सामाजिक सुरक्षाको क्षेत्रमा भए पनि भविष्यको उन्नति र विकासका लागि आधारशिला नै बन्ने गर्दछ। किनभने आजका बालबालिकाहरू भोलिका सशक्त, समृद्ध र सक्षम समाजका संवाहकहरू हुन्। साँचो अर्थमा भन्ने हो भने महोदय, बालबालिकाहरूलाई प्राथमिकतामा राख्नका लागि योजना तथा बजेट विनियोजन गरेर मात्रै यो सम्भव छैन। यसका लागि सम्बन्धित शीर्षकमा सही लगानी गर्न आवश्यक हुने गर्दछ। बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने जुन मूल मन्त्र रहेको छ, यसलाई निष्कर्षमा पुर्याउनका लागि केही समस्याहरू छन्। ती समस्याको समाधानमा सबैजना एकजुट भएर लागि पर्नु पर्दछ। ती यस प्रकार रहेका छन्। बालबालिकाहरूका लागि पर्याप्त बजेट नछुट्टिनु, सहभागिता मैत्री नहुनु, प्रभावकारी रूपमा बजेट कार्यान्वयन नहुनु, सोचे अनुरूप आर्थिक लगानी गर्न नसक्नु आदि राजनीतिक तथा आर्थिक पक्षहरूलाई मनन गर्दै निष्कर्षमा के भन्न सकिन्छ भने बालबालिकाहरू लगानीको लाभ लिन हकदार छन् र यो कुनै दयालु भावको कुरा होइन, सम्पूर्ण अधिकारको कुरा हो भन्ने हामी सबैले मनन गर्दै देशको भविष्यको सुनिश्चिततालाई कायम राख्नु पर्दछ, जसका लागि हामी सबै हातेमालो गरौँ। यति भन्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।